सभामुख देवराज घिमिरेले संसदको गरिमा उच्च बनाउन सबैको सहयोग आवश्यक रहेको बताएका छन्। 18औं संघीय संसद सेवा दिवसको अवसरमा आज आयोजित समारोहमा सभामुख देवराज घिमिरेले संविधानले परिकल्पना गरे अनुसार संसदीय ऐन बनाउने काममा तीव्रता दिन सबैको साथ र सहयोग आवश्यक रहेको बताएका हुन्। उनले संसदको महत्व साकार पार्न सरकारले सहयोग गर्नुपर्नेमा जोड दिए। सभामुख घिमिरेले संसद सेवालाई प्रभावकारी बनाउन संसद सचिवालयका कर्मचारीहरूको क्षमता बढाउन जरुरी रहेको पनि बताए। कार्यक्रममा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले समयानुकूल संसद सेवाको पुनर्संरचना गर्न आवश्यक भइसकेको बताए। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले निजामती सेवा ऐन संशोधनका क्रममा संसद सेवाका कर्मचारीको भावनालाई सम्बोधन गरिने प्रतिबद्धता व्यक्त गरे। उपसभामुख इन्दिरा राणा र राष्ट्रिय सभाका उपाध्यक्ष विमला घिमिरेले संसद सेवालाई प्रभावकारी बनाउन जनप्रतिनिधि र कर्मचारी एकताबद्ध हुनुपर्नेमा जोड दिए। कार्यक्रममा उत्कृष्ट कर्मचारीहरूलाई सम्मान गरिएको थियो।